दर्शकबिन, जहिले प्रश्न सोध्ने शैलीका कारण विवादमा आउने पत्रकार ऋषि धमला अहिले आफैले लेखेको कविताले तहल्का पिटिरहेका छन्। यति बेला सामाजिक सञ्जालको मार्केट धमलाले तताएका छन् भन्दा फरक नपर्ला। उनले यो पटक कुनै अन्तर्वार्ता र चर्को बोलीका कारण चर्चाको शिखरमा बजार कब्जा गरेका होइनन्। उनले यसपालि कविता सुनाएर चकित बनाएका छन्। उसो त ऋषि धमला चर्चाको वृत्तभन्दा कहिल्यै बाहिर हुँदैनन्। केही न केही गर्छन्, केही न केही बोल्छन् अनि मस्तसँग जग हँसाइदिन्छन्। उनले जानेर यसो गर्छन् वा नजानेर यसो गर्छन् त्यो चाहिँ दैव जानुन्। सधैँ टिपटप, सधैँ फुर्तिलो फार्तिलो, सधैँ हडबड ऋषि धमला आफैमा कायदाका मान्छे छन्। कायदाका मान्छे भएरै हो 3 करोड नेपालीले उनलाई जान्ने गर्छन्। ऋषि धमलाको थुप्रै शैलीमध्ये एक शैली हो अन्तर्वार्ता शैली। उनी अन्तर्वार्तामा आगन्तुकलाई यसरी प्रश्न सोध्छन्, सुविस्तासँग त्यसको उत्तर दिने फुर्सद हुन्न। अर्थात् उनमा कसैको उत्तर सुन्ने धैर्यता हुँदैन। प्रश्नमाथि प्रश्न गरेर कहिलेकाहीँ त आगन्तुकलाई बेपत्तासँग अत्याइदिन्छन्, झोक चलाइदिन्छन्। रोचक त के छ भने उनको कुनै निश्चित विधा छैन। नेतादेखि नायकसम्म, राजादेखि रैतीसम्मलाई उनले आफ्नो गेस्ट बनाउँछन् अनि उस्तै र उही शैलीमा प्रश्न गर्छन्। प्रश्न यस्तो गर्छन् कि सम्भवतः त्यो प्रश्न के हो भन्ने उनी स्वयंले पनि भेउ पाएका हुँदैनन्। एक फेर उनले दुर्गेश थापालाई नारायण गोपालको गीत गाउन लगाए। दुर्गेशले बेसुरमा मुटु जलिरहेछ गाइदिए। गाउने र सुन्ने दुवैले उस्तै लयमा टाउको खुट्टा हल्लाए, जबकि यो गीत नारायण गोपालको थिएन, भक्तराज आचार्यको थियो। त्यसो त ऋषि धमला कस्तो भने कमेडियनलाई बोलाएर पनि अचानक अब एउटा मिठो गीत गाइदिनुस् भन्न भ्याउँछन्। अर्थात् पश्चिमतिर बेपत्तासँग दौडिरहेको मान्छेलाई अचानक पूर्वतर्फ फर्काएर दौडाउन लगाउने अनौठो कला छ धमलासँग। धेरै जस्तो अवस्थामा अन्तर्वार्ता दिन आएका आगन्तुकले उनकै अन्तर्वार्ता लिइरहेका हुन्छन्, उनकै मजाक उडाइरहेका हुन्छन्। तैपनि जब्बर ऋषि धमला कसैलाई टेर गर्दैनन्। कतिसम्म गर्छन् भने आफ्नै श्रीमतीलाई पाहुना बनाएर उनी यसरी अन्तर्वार्ता गर्छन् मानौ उनीहरू पहिलो पटक भेटवार्ता गरिरहेका छन्। आखिर जे सुकै भए पनि उनी सबैका प्रिय छन्। अब आलो तातो कुरा गरौँ। उनले गायिका अन्जू पन्तलाई आफ्नो स्टुडियोमा निम्त्याए, अन्तर्वार्ता लिए अनि गीत सङ्गीतको ट्र्याकबाट बाहिर गएर अनेक अनेक थरी प्रश्न गर्न थाले। अन्जुले हाँस्दै भनिन्, तपाईँले हँसाउनुहुन्छ साँच्ची। उनी यतिमै रोकिँदिनन्। धमलाकै शैलीमा उनले प्रश्न गर्छिन्, अब भन्नुहोस् तपाईँले शब्द रचना गर्नुभएको छ वा छैन, गीत लेख्नु भएको छ कि छैन भन्नुहोस्। धमला स्वाभाविक रूपमा भन्छन्, गीत चाहिँ मैले लेख्न पाएको छैन, मानौ नजानेर हो या नसकेर होइन, नपाएर नलेखेका हुन्। उनी भन्छन्, कविता त मैले लेखेको थिएँ स्कुलमा। अन्जु सोध्छिन्, के थियो थाहा छ? कविता गजबको छ। ऋषि गम्भीर देखिन्छन्। उनी एकछिन नसोची आफ्नो स्कुलमा लेखेको कविता यसरी सुनाउँछन्। सुनौ धमलाको कविता।